अनि विशेष गरेर तपाईँ आरामै हुनुहुन्छ।
हजुर, आराम।
भनेपछि पहिलोचोटि तपाईँले कहाँ देख्नु भएको थियो मेयर साम्पाङज्यूलाई पहिलोचोटि?
अब त्यो तपाईँले भन्नै पर्ने इतिहास कोट्याउनु पर्ने आयो।
अह हो हो।
हाम्रो मेयर साम्पाङ पहिले थिएन धरानमा।
अह
त्यति बेला हामी जनसरकारमा पानीको विषयमा हामी थियौँ।
अह अह हो हो।
कसको नेतृत्वमा भने पोलिखे कृष्ण पोलिखेज्यूको नेतृत्वमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म त्यहाँ सदस्य थिएँ।
अह अह। हो हो हो। तपाईँ सदस्य हुनुहुन्थ्यो।
त्यसरी गर्दा गर्दा पोलिखेसँग थुप्रो काम गरियो।
अह।
तर के भयो भने हामी पानी हुनुपर्छ चाहियो भन्ने, अनि त्यो कानटेढो नलाउँदा नगर अध्यक्षहरूले कानटेढो नलाउँदा नगरभित्रै पस्यौँ।
अह हो।
भित्रै एकखेप पस्यौँ। पस्दाखेरि हाम्रो मेयरहरूले हामीले पानी फोका हाने, धुवाँले के अरे धुवाँले हाने, धुवाँ लगाए है, त्यहाँ हानाहान भयो, हात लगा लगा मात्रै भएन पहिलेको मेयरहरूले।
अह। अह, यो ठ्याक्कै कति सालतिर कुरा हो यो?
यो भन्दाखेरि यो त्यस्तै 73 74 कता होला हौ, धेरै लाग्यो, पहिलेदेखि सुरु लाग्यो।
अह।
अनि हामी त्यसै लडिबस्यौँ, केही थाहा छैन। तलमाथि मेयर के अरे पोलेखेले बोलाउँथ्यो, अनि कुराकानी भोलि पर्सि अनि हामी हुन्छ तपाईँहरूको कुरा हामी हुन्छ भन्ने फर्काउने। अनि बिचरा पोलिखेले अप्ठ्यारो पार्यौँ, तपाईँले हुन्छ भन्छ तिनीहरूसँगै लाग्यो क्या हो, लगायौँ, तपाईँले हामीले दुःख मात्रै दिए क्या हो, तपाईँ भित्र बोलाउँछ अनि हुन्छ भन्छ अनि हुँदैन।
अह। अँ। अह हो हो।
त्यस्ता त्यस्ता पनि हामी आफ्नो आफ्नो आपसमा पनि भयो। त्यसरी लडिबस्यौँ लडिबस्यौँ, पानी हुँदैन, पानीको हाहाकार, त्यो राजस्थान जस्तो पुरै पानीको हाहाकार।
अह अह।
झन् मच्ची गयौँ, झन् थपिँदै गयौँ। ब्रिटिस आर्मीको एक छ, इन्डिया आर्मीको एक छ। त्यति बेला नै ग्याङ हामी भएको थियौँ, अहिले पनि छौँ
ए। अहिले त झन् युनिटी नै भइरहनु भएको छ।
इन्डियन। अनि त्यहाँदेखि पछाडि पछाडि पोलिखे बाटोमा गुन्डा लगाएर मार्ने, धुवाउने, बाटो बाटोमा घेर्ने पनि गर्यो यिनीहरूले। अनि ब्रिटिस आर्मीको दाजुभाइहरू अहिले कोही छ कोही छैन, मरिसक्यो कोही छ, उनीहरूले गाटै लिएर यो मेरो घरसम्म ल्याउँथ्यो।
अह अह। अह।
घरि मैले नै गाइड लिएर मै नै आउँथेँ, तलबाट पोलिखेले लिएर आउँथेँ।
हो हो।
अनि मलाई धम्कीमा आयो, सुझाव पनि आयो साथीहरूबाट, तपाईँ साथी हो, तपाईँ पानीकोमा विषयमा लागे ज्यानैमा मारेर लाग्नु भएको छ, त्यति साह्रो नलाग्नु, पोलिखेसँग नै नै पिटाइ खान्छ मारा खान्छ भनेर भनौँ हो।
अह। ओहो।
अनि होइन, मैले तपाईँहरूको पोलिखेले अन्य के गरेको छ र हामीले मार्छौँ, म पोलिखेले त हामी धरानी सबैको लागि पानी पिउनु सुविधाको लागि पो गरेको त, अनि हामीले पानीको सुविधाको लागि नै हामीले मार्छौँ भने मरिदिउँला, अनि तपाईँहरूले सुख होला भने त ठिकै छ। त्यस्तो त्यस्तोसम्म भयो। पोलिखे यहाँ एक्लै हिँड्नु पनि अप्ठ्यारो बनाएको थियो यिनीहरूले, बाटो बाटोमा छेक्ने कृष्ण पोलिखे।
कृष्ण पालिखेज्यू। अह।
अनि कहिले मै अनि गाइड गरेर ल्याउँथेँ होइन, त्यसरी थियो। यहाँ यता पर उसको घर यहाँ माथि हो, हामी नजिक पनि पऱ्यौँ, गाउँले पनि पऱ्यो होइन, उमेरमा मभन्दा दाजु पनि थियो।
अह। अह। हो हो हो। अह हो।
त्यसरी गर्दा गर्दा बल्ल बल्ल हाम्रो यो के अरे हाम्रो मेयर बाहिर देशबाट आएछ।
अह अह।
अनि कता कताबाट होइन, त्यहाँ अहिले एउटा फुचे फुचे सानो सानो भर्खरै केटा छौ भने, को भने, कहिले देखेको छैन त भने, अनि होइन देखाउँछौँ भनेपछि एक दिन त तल किराँत चोक भन्छ नि तल, धनबहादुरजी हुनुहुन्छ, त्यो
अह अह। अह। 19 नम्बर। अह अह।
काङ्ग्रेसको होला उहाँ पनि, उहाँको घरतिर नै हामी बैठक बस्दाखेरि मेयर आयो, उहाँ रहेछ, मैले नदेखेको।
अहिलेको। अह अह अह।
अनि त्यहाँदेखि के के कुरा गऱ्यौँ, त्यति क्लियर पनि कुरा गरेन, कुरा गर्नेको पनि हाम्रो सबैको त्यो राजनीतिक ढङ्ग नभएको। अब एक त अब मेयरहरूले त्यो मेयरहरूले लाएर हामीले त धुवाँ ग्यास लगाउने हो, थुन्ने पक्रिने तर्साउने गरेको। अनि त्यहाँ चाहिँ नदीमा कुराकानी गऱ्यौँ र हाम्रो मेयरले कुरा बुझेछ, के अरे लु साथी हो, पक्का पानी चाहियो भने म ज्यानमै मारेर म कबुलेर कसम खाएर लाग्छु भनेर शब्द बोल्नुभयो।
अह अह। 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 उहुँ, उहुँ।
अब युवा, हामी त ज्यादा बुढा मात्रै छौँ, साथ दिँदैन त युवाहरूले।
उहुँ। ओहो! उहुँ।
अनि हरेस खाइसकेको थियौँ।
उहुँ।
त्यति बेला आएपछि मलाई पनि साहस आयो। त्यहाँदेखि अलिअलि गर्दै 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 गर्दा पोलिखेज्यूले, हाम्रो मेयरज्यूले विश्वास लागेर दियो, आजदेखि तपाईँ युवा केटा, तपाईँहरूको गुणगान म तपाईँकोमा देख्छु भनेर दियो।
अह। अह, अह। अह। अह, अह। उहुँ।
अब हामीले त अब पहिल्यै देख्दैछौँ मेयर अब कस्तो गर्ला के गर्ला, भर्खरका फेरि छ, भर्खरको केटो भोलि भागिहाल्ला, फेरि हामीले साह्रो पार्छ बुढो पार्टी भन्ने पनि छौँ।
उहुँ। उहुँ, उहुँ। उहुँ। उहुँ।
अनि त्यसरी भन्दै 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 चल्दा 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 अब हाम्रो भाग्यवश चुनावमा मेयरले हिस्सा लियो।
अह, हो, हो।
अनि हिस्सा लिएपछि चाहिँ अब बल्ल अब आयो, तर एक्लै छ, लौरो चिनो पायो।
उहुँ। उहुँ। अह।
अनि भोट माग्नु हिँड्नु पनि सबै डराउँछ उसँग, होइन, उसँग साथ हिँड्नु पनि लाज पनि गर्नेले भयो होला, अब यो एक्लैले कसरी जित्ला भन्ने सबैले त्यसै भन्थ्यो।
उहुँ, हो। उहुँ। उहुँ। अह।
म त यहाँ भन्थेँ, लु हाम्रो हर्कराज साङपाङज्यूले कसमै खाएको छ, उहाँले यसपालि चाहिँ पानीको पैँटै लिएको कारणले उसले पानी भोट दिउँ भन्ने चाहिँ सल्लाह दिन्थे कि।
उहुँ। उहुँ। अह, अह।
उहाँहरूले के भन्थ्यो भने त्यो एउटाले कसरी जित्छ हौ, उसको केही छैन केही छैन भन्छ।
अह। उहुँ। उहुँ।
होइन, हामीले भोट दिउँ न अनि पो जित्छ त।
अह, हो।
तपाईँहरू पानी खोल्छ, पानी आउँदैन अनुहारै बिगार्छ हो, भोटै फेरि साङपाङले दियो भने अनुहारै बिगार्छ, अनि कसरी हाल हुन्छ त, कि आँट त गर्नु पर्यो भन्ने मैले त्यति मात्रै मेरो पोलिसी, भोट माग्ने त्यति मात्रै भन्थेँ।
उहुँ। हो। अह, अह।
तर चेलीपेटीले हारभन्दा हातभन्दा ज्यादा दुःख पाए क्या पानीले।
हो, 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 हो।
त्यही कारणले हाम्रो साङपाङको भाग्य के अरे घाम झुल्के जस्तो भयो।
उहुँ।
केटी आइमे केटीले अब सबैले अब बाध्यताले भोट दिनु पऱ्यो नि त।
अह, अह।
त्यसले गर्दाखेरि अब आयो, जित्यो पनि है।
उहुँ।
अब त्यहाँदेखि अहिले छौँ भनौँ न साङपाङसँग। अनि साङपाङले जितेपछि अब के गर्ला भन्ने थियो, गर्दाखेरि त्यो नयाँ फेरि अब सर्वदान भन्छ, के भन्छ मैले त बुझ्नै बुझिनँ।
उहुँ। अह, हो, हो, श्रमदान। उहुँ।
दान त दान भन्ने त दान हो, पैसा दिनुपर्ने हो कि सर्वदान भन्छ भनेको त नबुझी पनि लागेँ।
उहुँ। ओहो।
त के अरे सर्वदान भनेको यो रहेछ।
अह, अह। अह।
अनि उसँग लगत्तै लाग्यौँ, नछोडी लाग्यौँ।
उहुँ। उहुँ।
हामीले यो जति पनि बिरुवा रोप्यौँ नि, टाकटुक बिरुवा रोप्नेमा अहिलेसम्मै अन्तिमसम्मै लागेको।
हजुर, हजुर। अह, सुरुदेखि तपाईँ अन्तिमसम्मै लाग्नुभयो।
सुरुदेखि अन्तिममै छौँ, अहिले पनि छौँ।
उहुँ।
तर मेरो दुःखको कुरो धेरै लागि पर्ने मेरो साथीहरू मरिसके ज्यादा जस्तो।
अह। उहुँ।
अघि भने ब्रिटिस आर्मीहरू गाइड पोलिखेले दिएर आउनेहरू पनि कोही मरे।
अह। उहुँ।
एउटा क्याप्टेनै थियो, राई थियो, तारेमरी लाग्ने।
उहुँ।
अनि बैठक बस्दा यताउता पैसा नहुँदा चिया खाने पनि उसकै हातले खाए, उसकै गोजीबाट खिलाउँथ्यो त्यो क्याप्टेन दाजुले।
उहुँ। हो, हो। उहुँ।
म पनि लाहुरे हो, तर एक दुई पैसा हुन्थ्यो, त्यस्तरी हुन्थ्यो क्या। कसैले केही नदिने, सहायता नदिने, हामी त्यो जनसरकार भन्यो आफ्नै पैसा उठाएर लाग्थ्यौँ।
उम्। उहुँ।
चेलीपेटीहरू पनि यहीँ छ, कोही त कुनै किन आउँदैन, यहीँ चाहिँ हिँडिरहन्छ है।
उहुँ।
अनि मैले यसो सोध्छु के चित्त बुझेन यो साङपाङको लाग्दैन भनेर अझै पनि हेरिरहन्छु, आउँदैन।
उहुँ।
उनीहरू दुःख गरेकोहरू छ, साङपाङकोमा आएको छैन।
अह। आएको छैन।
अनि किन उनीहरू पार्टीगतले उनीहरू एमाले काङ्ग्रेसको थियो क्या हो होइन।
ओहो।
अनि अहिले पनि म हेरिरहेको छु साङपाङले त्यो अभियान ल्याएपछि त अहिले त साङपाङले यो अहिले जति पनि यो विकासहरू आयो नि त, त्यो के अरे गोलघरको नाम के अरे, जस्तै त्यो हाम्रो
उहुँ, उहुँ। अह, बहुभाषिक पाठशाला।
बहुभाषिकको पाठशाला कुनैकोले पनि पढ्नु पाउने होइन।
अह, हो, त्यहाँ सबै भाषा अध्ययन गर्ने।
मैले त सोचेको थिएँ के पो बुझेको थिएँ, सङ्ग्रहालय पो होला भनेर बुझेको थिएँ, सङ्ग्रहालय त होइन नि।
अह, होइन। गार्डन मा चाहिँ एसटिएस रक गार्डनमा त्यो जुन ढङ्गले ट्र्याक गर्ने प्रयास भयो बेलुकी पख, त्यो घटनालाई हजुरले कसरी हेर्नुभएको?
अब यो घटनाक्रम जारी छ पहिले सुरुदेखि, जस्तै पाइप काट्ने, पाइप जलाउने त्यति बेला। अनि त्यो हाम्रो त्यो गार्डनदेखि अलिक माथि पर त्यो खर्दो र सर्दो जोड्नेमा बोट थियो नि, त्यो बोटमा पनि मेयर साङपाङज्यूको आँखामा कोरिएको थियो नि त नानीमा।
आहा, ओहो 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 ओहो। आहा आहा आहा।
त्यस्ता त्यस्ता पहिलेदेखि नै आएको हुन्। अनि त्यहाँ धेरै तहस नहस गर्दै यसो तोड्दै मोड्दै त आएकै हो। अब त्यो नभएर अब त्यो हिजो पहिले एउटा हाम्रो मेयर साङपाङले तन्त्र मन्तरले पठाएको, त्यो एउटा केटीले तन्त्र मन्त्र लागेर धेरै बिमार भयो होइन।
आहा, त्यो पनि घटना। आहा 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 आहा।
मेयर साहबले त्यो तन्त्र मन्तरले के बिगार्नुको लागि के थियो मैले सोधेको, म त्यो घटना भएको एकछिनमा त्यो त्यति बेला पनि पुगेको थिएँ। अनि यस्तो यस्तो भयो, त्यो नानी यस्तो जाँदा जाँदै बेहोस भयो, अनि स्कुटरमा लगेको, अनि निकाले हेर्दा यस्तो यस्तो थियो, चित्त रङसँग मुछेको, अनि 14वटा खादा थियो होइन, त्यो मेयर साहबले दिनु भनेको थियो अरे भन्नेले नै त त्यो पहिल्यैदेखि यो जारी छ नि।
आहा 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 आहा।
हाम्रो मेयर साहबको एटेकको के अरे आधेखा सत्य भनेको छ, नदेख्ने पाराले
आहा आहा, अदृश्य। आहा।
त्यसरी पाराले मन्त्रतन्त्र लगाएर हरेकबाट हमला भइरहेको छ। यो अब यो घटना गराउने चाहिँ अब त्यसले गर्दाखेरि तपाईँहरूले सबै हामीले बुझ्ने र त्यो धेरैले सोच्ने एक बातें भन्छ नि हिन्दीमा, सबैले बुझ्नु पर्यो, के सतर्क रहनु पर्यो। यो त्यसै त्यो मन्त्रतन्त्र 14वटा खादसँग पढ्न गर्दैन। त्यो मन्त्रतन्त्र गरायो, त्यो 14वटा खाद लाउने सबै पागल हुन्थ्यो या के हुन्थ्यो, बिमारी हुन्थ्यो होइन। त्यो एउटा त्यसले बिमारी भएकोले गर्दामा त्यसले भनेको। अनि हाम्रो मन्त्रतन्त्र पनि गर्छन्। अब जसको ग्रह कमजोरी हुन्छ त्यसले त्यो लाग्ने कुरो आउँछन्।
ओहो।
अब आजको
आहा, हो।
घटना म अघि बिहान जाँदाखेरि त्यहाँ गेटवालाले भने यहाँ तोड्यो फोर्यो भने मैले हेरेँ, ढुङ्गाले हानेको रहेछ, त्यो ढुङ्गा उतै टिपेर राखेको होला।
आहा आहा आहा, हेर्नुभयो। आहा आहा आहा।
अनि आएँ गएँ। अनि तपाईँले अघि भन्नुभयो त्यो के अरे अहिले त जहाँ जहाँ लाग्छ नि सिटी क्यामेरा, त्यो पहिलेको गर्व पहिलेको।
सिसी क्यामेरा, हजुर हजुर। आहा।
अब यसमा के अरे एउटा यसमा के छ भने कमजोरी, सिसी क्यामेरा लागिरहेछ, त्यहाँको ड्युटी चाहिँ त्यहाँको ड्युटीले त्यो ठिक छ कि छैन चेक गर्ने हो। त्यो यताको ड्युटीले पनि त्यो टोकन काट्ने होइन, उताको पहिले उताकोमा त्यो घटना अघि त्यो जादु गरेर टुना गर्नेहरूको घटना पनि सिटी क्यामेराको दोष लगायो कमजोरी छ भनेर।
आहा आहा।
त्यो पहिले यहाँबाट अब अझ मेरो यहाँबाट के अरे मेरो रिकमेन्ड त्यो सिटी क्यामेरा पहिले चेक गर्ने हो। आज फर्स्ट ड्युटी आउने उसले चेक गर्ने हो, लास्टमा राति पनि शाममा ठिक छ छैन चेक गर्ने हो, यो राख्नुपर्छ, त्यो उनीहरूको ड्युटी हो।
आहा, हो।
अनि त्यहाँ एउटा के अरे नगर परिवारको हवलदार पनि मैले कमान्डरको रूपमा देख्छु, उहाँले के इङ्ग्लिसमा भन्छ नि लास्ट परेड फर्स्ट परेड, त्यो उनीहरूको ड्युटी हो त्यो क्यामेरा चेक गर्ने।
आहा आहा। आहा आहा।
अब मेरो ड्युटीसम्म यो ठिक थियो, यो खालको त्यहाँ चलाउनु पर्यो, नत्र त्यो के लगाइराख्नु कोही मतलबै भएन।
भनेपछि तपाईँको भनाइ चाहिँ जुन हिसाबले घटना घटिसक्यो, अब घटना घटिसकेपछि त्यहाँ जुन सुरक्षा दृष्टिकोणले सुरक्षार्थ खट्नुभएका हाम्रा नगर प्रहरी ज्यूहरू मार्फत चाहिँ सिसी क्यामेरा पनि बेला बेला अवलोकन हुनु पर्यो।
हजुर हजुर, चेक गर्नु पर्यो, जाँदा पनि चेक गर्नु ठिक छ छैन, तपाईँको ड्युटी कति घन्टा थियो कति थियो त्यतिन्जेल सिटी क्यामेरा ठिकै छ, तपाईँको मेरो पछाडि म मेरो ठिक छ, त्यो इन्चार्ज हुनु पऱ्यो, इन्चार्ज भएन अनि नत्र हुँदैन।
अह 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 अह
अस्ति पनि त्यो बिग्रेको थियो अरे भन्थे, आज पनि त्यो उता टिपेका त्यहाँ जहाँ ढुङ्गा हाने त्यहाँ त्यहाँ नपक्रिने खालको मैले सुनेँ त्यहीँ नै, मैले त्यहीँ नै उनीहरू बात गर्दा सुनेको, त्यहाँ जहाँ घटना ढुङ्गा हानेर फुट्यो नि सिसा, त्यहाँ चाहिँ त्यो सिटी क्यामेरा नभेट्ने खालको अरे।
अह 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 हो। अह अह।
भनेपछि अब चाहिँ यसरी कमजोरी नहोस्, त्यो सिसी क्यामेराले भेटेको हुनु पऱ्यो। जहाँ त्यो मेन अब पैसा काट्छ काउन्टर काट्छ नि, त्यहीँ नै उनीहरूले त पैसा लियो, कसैले त्यहाँ के अरे मानेन होला, आजकलको केटाहरू त्यसै पस्नु थियो होला, दिएन होला, काट्नु लगायो होला होइन, धेरै त्यहाँ छ, धेरै छ।
अह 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 ओहो ओ।
त्यसले गर्दाखेरि त्यो हाम्रो सिसी क्यामेरा चाहिँ एकदम मेरो ड्युटी भयो, त्यो चेक गर्नु पऱ्यो। मेरो ड्युटी के को लागि हो?
ओहो।
हो। सिसी क्यामेराले आज पनि काम नगरेको अवस्थाको त्यहाँ दोष थियो
तपाईँ त्यहाँ पुग्दाखेरि जुन त्यहाँको घटनामा तपाईँ पनि एउटा प्रत्यक्ष अवलोकनकर्ताको रूपमा मर्निङ वक जाँदै गर्दाखेरि त्यहाँ रहनुभयो। त्यो रहँदाखेरि चाहिँ विशेष गरेर सिसी क्यामेराले चाहिँ काम नगरेको भन्ने उहाँहरूको भनाइलाई इङ्गित गरेर हजुरले भनिरहनु भएको छ होइन?
होइन। मैले त्यही गएर उनीहरूको कुरा गरेको, यहाँ चाहिँ सिसी क्यामेराले नभेट्ने रहेछ, त्यहाँ देखिँदैन भने भन्यो।
त्यो जहाँ फुटेको हो हो,
आखिर दोष त सिसी क्यामेराको भयो नि।
मान्छेको भएन।
पहिले पनि सिसी क्यामेरा काम गरेको थिएन, कहिले बिग्रिगएको रहेछ थाहा भएन भनेपछि त्यहाँ ड्युटी बस्नुको आवश्यकता के भयो त? उचितै भएन नि।
भनेपछि त सरस्वती यो घटनाक्रमहरूलाई अहिले तत्कालै हिसाबमा एउटा चाहिँ अनुसन्धानमूलक हिसाबले या एउटा चाहिँ हामीले गफ गर्दै गर्दाखेरिको अवस्थालाई नजर अन्दाज गर्दाखेरि चाहिँ के देखियो भने त्यहाँका कर्मचारी जो खटिएका छ ती कर्मचारीले चाहिँ विशेष गरेर सिसी क्यामेराले काम नगरेको भनेर चाहिँ अलिकति
त्यो सुनियो, म सुनिपाएँ आज।
हो सिसी क्यामेरालाई दोष लगाएर आफ्नो जिम्मेवारीबाट अलिकति पन्छिएको जस्तो देखियो नि त होइन?
त्यस्तो देखियो क्या। पहिले पनि थियो, पहिले घटना पनि त्यो थियो। अनि पहिले पनि मैले त्यति बेला पनि सिसी क्यामेराकै सोधेँ। आज पनि मैले नसोधी नि उनीहरू त्यसरी कुरा गर, अनि बोलाइन पनि, म चुपचाप सुनेर त्यसरी आइगएँ।
आहा।
सिसी त्यो फोरेको हेरेँ है, त्यो फोरेको अब यत्रो यत्रो ढुङ्गाले हानेको, त्यो भित्री हात छिराएर हान्नुपर्ने हुन्छ, बाहिरबाट हानेकोले लाग्दैन, बाहिर अलिक ऊ छ।
आहा।
त्यस कारणले यो सिसी क्यामेरा हेर्ने, त्यहाँ भेट्छ भेट्दैन उनीहरू चेक गर्ने अहिले अरूले पनि हो। त्यो कहाँ मात्रै भेट्ने खालको, त्यो त्यहीँ ढुङ्गा हान्ने त भेटेन भने होइन।
भनेपछि आहा।
त्यो हाम्रो
भनेपछि यो घटना अघि पनि तपाईँले विभिन्न घटनाक्रमहरूलाई जोडेर मेयर हर्क साम्पाङलाई अलिकति अदृश्य रूपमा साङ्गीतिक हमलाहरू हुँदैछ कि भन्ने कुरा अलिकति तपाईँले कता कता छनकहरू दिनुभयो र यो पनि त्यस्तै पर्न जान्छ कि?
होइन, यो त्यही हो नि। खास गरी अहिले अस्ति अघि नै भने नि, त्यो पाइप काट्ने होइन, त्यो पाइप काट्ने त्यो हाम्रो धरानमा पानी खानेले त के काट्ने हो नि त, बाहिरकोले के मतलबै छैन नि, धरानकै भित्री छौँ नि।
आहा आहा आहा।
त्यो सिसी क्यामेरा हिर्काउने आवश्यक पनि टुरिस्ट आउनेले त हिर्काउँदै हिर्काउँदैन हो। त्यस्ता त्यस्ता छन्।
भनेपछि यी सबै घटनाक्रमहरू अहिले घटिरहेका छन्। अब कतिपय ठाउँमा श्रमदान एउटा भ्रमदान पनि भनिएको छ होइन? कतिपय अवस्थामा पानीका विषयहरू पनि उठिरहेका छन्, 6 अरबका कुराहरू पनि उठिरहेका छन्। यी सबै अहिले विशेष गरेर यो 84 नजिकै रहँदाखेरि नै 2 वर्ष अगाडिका घटनाक्रमहरू अहिले फटाफट चाहिँ निकाल्ने कामहरू पनि गरिरहेका छन् एकातर्फ एक पक्षधरले भने अब मेयर साम्पाङ अलिकति कता कता पावरफुल भएर निस्किरहँदाखेरि मेयर साम्पाङलाई चाहिँ अलिकति पावरफुल हुन नदिनका लागि पनि यी सबै लालांशहरू लगाएको जस्तो तपाईँले अनुभूति गर्नुभएको छ?
यो कुरो राजनीतिज्ञहरूले उनीहरूको टार्गेटै त्यही हुन्छ। हामीभन्दा अलिकति चटक चतुर कोही निक्ल्यो भने चाहिँ दबाउने है, यो राजनीतिकमा त्यही नै हुन्छ। त्यसले गर्दाखेरि अहिले त्यो अघि भन्नुभयो श्रमदान के केहरू अरबहरू हुन्छन्।
आहा आहा आहा।
अब श्रमदान त हामीले गऱ्यौँ, खुद मेरो जिउले गर्दैछ। त्यहाँ के भनिरहेछ भने एउटा के अरे प्रदेश सभाको के मन्त्री विजय अरे, उसले स्याङपाङले आफै हिलो दलेर गरेको भन्छ।
हो हो, विजय।
यस्तो अपराध चाहिँ नबोलोस् कि म यति पनि भन्छु कि हाम्रो किराँतीहरूले मङ्गोल फेसले अपराध नगरौँ, हामी इमान्दार रहौँ।
अँ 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 अँ
हिजो हामी देवपुत्र हो, देवपुत्रले त्यो भोलि भोग्नुपर्ने त दण्ड हुन्छ, दण्ड पर्छ।
उहुँ, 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 उहुँ,
राजनीतिक मात्रै म उच्च हुनुको लागि मात्रै नखोजोस् कि भोलि दण्ड पनि पर्नुहुन्छ उहाँहरू है।
उहुँ, उहुँ, उहुँ,
हाम्रो के अरे हाम्रो जो फेस हो अनुहारकोहरू खास गरी म अरूले के भन्नु चाहदिनँ, हाम्रो किराँत मङ्गोलहरू त्यति साह्रो अपराध चाहिँ नबोलौँ।
अह, अह, उहुँ, उहुँ, उहुँ,
पक्का अन्ध मैदानमा चेक गर्नु आउनु उहाँहरू होइन, ग्राउन्डमा, अनि मात्रै बोले हुन्छ है।
हो, उहुँ,
अब त्यो 6 अरब के के भन्यो नि, त्यो हल्ला 6 अरब त होइन, अहिले 600 दिनु के अरे यो सरकारकोमा छैन, उसको ल्यागत छैन।
अह, अह, उहुँ, अह, हो। जस्तै 6 अरब भनिरहँदाखेरि 6 अरबको चाहिँ अहिले प्रदीप यादवज्यू जुन खानेपानी मन्त्री आएर स्टेजबाट 6 अरब रुपियाँ मेयर हर्क साम्पाङले लिन चाहिँ आएनन्, उहाँ भागे भनिरहँदाखेरि प्रदीप यादवले नै धरानमा चाहिँ कोशीको पानी तत्काल सञ्चालन गर्न भनेर चाहिँ 6 अरब नै दिनुपर्ने ठाउँमा चाहिँ 4 करोड रुपियाँ दिएर चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ ल है यति मात्रै छ है बजेट भनिरहेको अवस्था, तर पछाडि चाहिँ एउटा राजनीतिक फन्डा जस्तो देखिने गरी 6 अरबको कुरा पनि गरिएको जस्तो देखियो नि त।
पहिले कुरो त बुझाउनुको लागि 4 करोड देखाए, त्यो पनि दिइहालेको अवस्था होइन।
अह अह
अनि मेयरज्यूले 6 अरब लाग्नेमा 4 करोड के अरे ल्याएर के गर्ने? त्यो भन्छ नि पुरानै शब्द, साग खानु दाँत रङ्गाउनु, होइन?
अह अह ओहो अह
त्यो दाँत मात्रै रङ्गिन्छ, भित्र भुँडी त भर्दैन। त्यो 6 अरब लाग्ने रहेछ भने 4 करोडले के हुन्छ?
ओहो
त्यो यस्तो कि उनीहरूको प्लानिङ 4 करोड दिएको, यो सालमा 4 करोड मात्रै दिन्छ, अर्को सालमा 4 करोड, अर्को सालमा 4 करोड, त कति सालमा चाहिँ 6 अरब हुन्छ त? त्यतिन्जेल त यो साङपाङको अवधिहरूमा सकिन्छ।
अह अह
यो कहिले नहुने योजना हो, हुनै नदिने, कहिले नहुने योजना हो यो चाहिँ।
अह दिए जस्तो गर्ने तर काम पुरा नहुने।
अनि 4 करोडले त्यसले के आउँछ?
हो हो।
अलिक त्यो के लगाउँला अरे, त्यो किनेकोहरू पनि फेरि अर्को सालमा त्यो खिया लागिहाल्छ।
अह
अनि पछि पूर्णता हुने त्यो डेटमा त त्यो सब खिया लागेर खतम हुन्छ, नयाँ किन्नु पर्ने। त्यस कारणले उतिको त्यति कहिले नहुने, हुनै नदिने योजनाहरू हो क्या यो।
हो हो, पक्कै पनि। अब हामी लगभग यो बसाइको लगभग हामी अन्तिम सङ्घारतिर हजुरलाई जोडिरहेका छौँ। जुन अहिले बजारमा पनि चर्चा परिचर्चा आइरहेका छन्, विभिन्न मिडियामा पनि आइरहेको अवस्था छ होइन। जुन चाहिँ मेयर हर्क साम्पाङ तपाईँले अघि नै भन्नुभयो, पानीको एउटा सङ्घर्षदेखि कृष्ण पालिखे हुँदै यहाँसम्म आइपुग्नु भएको छ मेयरको चाहिँ कुर्सीसम्म।
हजुर हजुर
र मेयरको कुर्सीसम्म आइपुगिसकेपछि अब उहाँसँग दुईवटा विकल्पहरू देखिन्छ प्रष्टै मात्रामा।
हजुर
एउटा विकल्प देखिन्छ यो 2084 को स्थानीय निर्वाचनको मेयर पदमै उठ्नुपर्ने एउटा विकल्प देखिन्छ।
हजुर।
त्यो विकल्प देखिन्छ भने अर्को विकल्प भनेको माथिल्लो निकायमा जानुपर्छ, सभासद हुनुपर्छ भन्ने एउटा विकल्प देखिन्छ। र उहाँले एउटा पार्टी खोल्दै हुन्छ, जुन पार्टी चाहिँ विशेष गरेर श्रमदानलाई बटम लाइन बनाएर खोल्ने क्रममा हुनुहुन्छ। र यसरी पार्टीहरू खोल्ने क्रममा मेयर हर्क साम्पाङज्यूले जस्तै एकातिर विद्युत प्राधिकरणका एउटा एमडी, पूर्व एमडी कुलमान घिसिङ, त्यसै गरी काठमाडौँ उप बालेन शाह जस्ता व्यक्तिहरू एकातिर हुनुहुन्छ भने उहाँहरू सबैजना मिलेर पार्टी खोलेर जाँदाखेरि उपयुक्त होला या मेयर हर्क साम्पाङ आफै जाँदा उपयुक्त होला, के छ हजुरको विचार?
अब यो विषयमा मेयर साम्पाङको एउटा अहिले योजना प्लानिङ होला होइन। म त के भन्छु भने अहिले नै उहाँ माथिल्लो तहमा गयो भने एक्लै हुन्छ, जो भोलि पर्सि नाना किसिममा आरोप लगाएर लामे छाने जस्तो बनाइदिन्छ। त्यस कारणले उहाँ चाहिँ अहिले एक साल चाहिँ एक खेप चाहिँ यहीँ नै बसेर मैदान बनाउनु पर्छ, माथि जाने मैदान बनाउनु पर्छ। ऊ माथि जाने होइन, यहाँबाट बनाएर उहाँ चाहिँ एकैचोटि प्रधानमन्त्री सञ्चालन गर्नमा जानुपर्छ, ताक्नुपर्छ। नत्र हामीले पठायौँ भने नि काम गर्नै त चल्नै दिँदैन मेरो बुझाइमा।
हो हो। र नेपाली जनताहरूले एउटा नयाँ उदयमान, एउटा चाहिँ नयाँ चाहिँ सोच र विचार चिन्तन भएको कुनै पनि दलको खोजी गरिरहेको अवस्था छ पक्कै पनि।
त्यही अनुसारले नि अहिले आएको चाहिँ सानो उपनगरको के अरे मेयर हो।
अह अह
यो जति पनि तिनवटा स्वतन्त्र छ नि, बालेन, गोपिया हमाल, यिनीहरूमध्ये नै सर्वश्रेष्ठ साङपाङ हो। हर्कराज हाम्रो धरानको मेयर साङपाङज्यू नै मैले त एक सर्वश्रेष्ठ म ठान्छु, किनभने उसले स्वतन्त्रबाट अहिले चलाइरहेछ, कसैको घर भत्काएको छैन, केही गरेको छैन।
अह
बालेनज्यूले अलिकति त्यो उसकै ठाउँ नै त्यस्तै हुन कारणले दुनियाँमा के भत्कायो, त्यो बिल्लाबाट पनि बनाएको छ, त्यसको यो बिल्लाबाट उठाएको मान्छे यहाँ के अरे सेट गरेको भन्ने आएको छैन होइन। अनि बालेनको चाहिँ यो छ।
अब हाम्रो साङपाङज्यूले त त्यो के अरे घर नभएको भत्किएकोहरू पनि बनाइदिँदैछन्।
अह, हो।
अहिले बाढी पीडितहरूको उहाँ वाल लगाइरहेछ। अनि बाढी आएर बग्ने बेला डोजरसँगै फर्काएर न 11 नम्बर के 17 नम्बर बचाइरहेको छ, यस्तो गर्दैछ 5 नम्बरतिर। अरूले त यस्तो गरेको छैन नि। बालेनको चाहिँ अलिकति उठाउने जसरी पनि गरिबपूर्व बसेको थियो त्यो उठायो, त्यो गरिबपूर्व ठाउँमा देखाउनु पर्छ, दिनुपर्छ। मेरो भने चाहिँ बालेनको यो कमजोरी छ। स्वतन्त्र हो, तर यो स्वतन्त्र एक भयो भने राम्रै कुरो हो, एक हुनुपर्छ।
एक हुनुपर्छ भन्ने पनि धारणा तपाईँको।
रूपधारण
भनेपछि यतातिर स्वतन्त्रहरू एक नभइरहँदाखेरि उता दलका नेताहरू अथवा पार्टीहरू सिद्धान्त नमिले पनि राज्यको ढुकुटी सघाउनको लागि या राज्य सत्तारोहण गर्नको लागि त एक भइरहेको अवस्था त दृष्टान्त कम्युनिस्ट र एमालेको सरकारले पनि बताइरहेको छ, एमाले र कङ्ग्रेसको।
उनीहरू सबैले थाहा छ, चोखो छैन। अघि मैले चोर पार्टी भनेको चोर भनेर बुझ्ने भयो। अब के गर्यो त भने अब त्यो राम्रै मान्छेले नक्कली शरणार्थी भएर बेचेर खायो, भिजिट भिसामा अहिले पनि बेचेर खाँदैछ। केपी ओलीसँग जानेहरू उतै रह्यो, आउनै आएन, यस्ता छ। अनि अब त्यो
पार्टीको मोडालिटी र पार्टीको चाहिँ उद्देश्यहरू कस्तो हुनु पर्यो तपाईँको सल्लाह सुझावको लागि?
होइन पार्टीको उद्देश्य पहिल्यै कुरो मान्छेले हेर्ने हो, बुद्धिजीवीले उहाँले ह्यान्डलिङ गरेर लाँदा कहाँ पुऱ्याउँछ राज्य, कसरी चलाउँछ भने त त्यो विधान बनाउनु पर्छ। म राज्य हुँदाखेरि यो विधानले यो चलाउँछु भनेर विधान लेख्नु पर्यो, पहिले घोषणापत्र लेख्नु पर्यो। अनि घोषणापत्र पढ्छ, विधान पढ्छ, अनि आउँछ मान्छे के है। अनि एकैचोटि मैले पार्टी भने म त पार्टी त सबै चोर भन्छु क्या, पार्टीको नाम लिँदै चोर भन्छ भनेर बुझ्ने भएको हाम्रो जनता। त्यसै कारणले स्वतन्त्रबाटै जाओस् भन्छु कि म त स्वतन्त्र।
ए, तपाईँले त्यसो भनिरहँदाखेरि अहिलेको विशेष गरी नेपालको संविधानले एउटा चाहिँ दलीय हिसाबले नै जानुपर्ने एउटा प्रावधानको विकास गरेको छ।
अनि स्वतन्त्र दल भन्यो नि, हुँदैन।
हजुर। जस्तै अहिले रवि लामिछाने पनि एउटा स्वतन्त्र पार्टी दर्ता गरे, होइन?
अनि उसले स्वतन्त्र पार्टी दुईवटा भएकोले उसको गल्ती भयो।
पार्टी दर्ता गरे।
स्वतन्त्र पार्टीको उसले अधिकार हरण गरे, कि त पार्टी मात्रै हुनुपर्छ कि स्वतन्त्र दल भन्नु पर्यो,
भनेपछि तपाईँले भन्नु खोज्नुभएको मेयर हर्क साम्पाङले जुन नयाँ पार्टी खोल्दै हुन्छ त्यसको नाम चाहिँ स्वतन्त्र दल राख्नु पर्यो, तपाईँको उहाँलाई सुझाव।
स्वतन्त्र दल राख्नु पर्यो। पार्टी भनेको शब्द अलग हो। अनि फेरि पार्टी त चोर बनाइसक्यो। अहिले त हेर्नुहोस् न, सबै पार्टी बनाए त मलाई लाज लाग्छ क्या।